यार के गर्ने होला अब?
त्यही त, एक्जाम पनि आइसक्यो, म त टेन्सन लागिसक्यो।
एकचोटि प्रिन्सिपल सरसँग कुरा गरौँ न त।
त्यही त, जाऊँ न एकचोटि प्रिन्सिपल सर भएर कुरा गर्नलाई।
केही गरौँ, जाउँ जाउँ।
त्यति राम्रो केटी देखेपछि त कसको मन पागल हुँदैन यार। केही गर न केटा हो।
हेर्दै जाऊ न, चरीलाई जालमा कसरी फसाउने त्यो हामीलाई थाहा छँदैछ।
तिमीलाई धेरै दिनबाट एउटा कुरा गर्नु मन थियो, तिमी रिसाउँछौ होला है?
गर न गर, राम्रो कुरा भए सुन्छु, नराम्रो कुरा भए एउटा कानले सुन्छु अर्को कानले निकाल्छु।
साँच्चै?
साँच्चै।
आमाले बुहारी ल्याउनु ल्याउनु भन्नुहुन्छ, त्यही भएर तिमीसँग कुरा गरौँ कि भनेको। मलाई त तिमी बाहेक कोही मन पर्दैन।
हेर सङ्गम, तिमीले कुरा त राम्रै गर्यौ, तर मलाई यो लभ सब बिएसएको चक्करमा पर्नु छैन। मलाई पढेर बाउ आमाको नाम राख्नु छ।
ठिक छ, तिम्रो मर्जी, एकचोटि सल्लाह गरेर निदो गर न।
निदै निदो छ नि, मलाई पढ्नु छ, तिम्रो खुसी तिमी गर। सधैँ बोलाएर यस्तो कुरा गर्ने हो भने म तिम्रो कुरा सुन्दिनँ, अरू नै सुन्ने छ भने मात्रै सुन्छु।
ईशा सुन न, अरू पनि केही कुरा भन्नु छ क्या तिमीलाई? सुन न ईशा।
सुन्दिनँ म।
भाग्यमा जे लेखेको छ त्यो भएरै छ।
आज पनि मासु खुत्क्यो। जाउँ केटा।
आमा, आमा,
के भयो, के भयो, के भयो तँलाई?
आमा, बाटोमा आउँदै थिएँ, नचिन्ने केटाहरूले लखाटेर हस्याङ फस्याङ भए। लौ न, के गर्नु?
होइन, तँलाई कसले के भन्यो, कसले छोयो ल? म त्यसलाई ठिक पार्छु। म जाउँ, को हो ल भनिहाल।
हुन्न आमा, त्यो केटाहरूले जहिले मलाई बाटोमा ऱ्याग गर्छन्।
होइन छोरी, त्यस्तो भनेर त कहाँ हुन्छ, म नाम त भन न, म गएर त्यसलाई ठिक पार्छु नि।
बालकुमारीतिर डेरा गरेर बस्छन्, उसको बाउ त हाम्रो बाउको साथी हो रे।
जोसीको होस्, बुढोको साथी होस् कि भाइ होस् कि, मेरो यति सोझो छोरीलाई यस्तो जसले पनि आँखा लाउँछ, अट्याक गर्छ भने म जोसुकै बाँकी राख्दिनँ म। छोरी खाना खान जाउँ, भोक लागेर आएको होला।
नाइ नाइ, खानु मनै छैन।
जाउँ जाउँ, हिँड जाउँ।
ईशा, तिमी
अब तिमी मलाई भेट्ने प्रयास नगर, आमा बुवा धेरै रिसाउनु भयो।
किन रिसाउनु भयो? मैले त तिमीलाई केही पनि भनेको थिइनँ त।
हेर सङ्गम, अब हामी हाम्रो पढाइ कम्प्लिट नगरिकन नभेटौँ, बुझ्यौ?
ठिक छ, तिम्रो त्यही इच्छा छ भने मेरो केही गुनासो छैन।
छोरी त आओस्, मैले काम हुन्छ सक्न।
अब धेरै काम गर्छु भनेर मलाई पत्याउनु पर्दैन।
सारा छोरीले काम छोडेर बराल लिन कहाँ गएको हो, मैले मात्रै गर्नुपर्ने काम।
कसले भनेको तिमीलाई एक्लै गर्नलाई? त्यो कहाँ गएको छ त्यो मलाई थाहा छ।
जानु छोरी कहाँ गएको छ, खोजेर लिएर आउनु।
मैले खोजेर ल्याउने, मैले खोजेर ल्याउने, तिमीलाई थाहा छ कि छैन कहाँ गएछ भनेर?
हजुरले खोजेर ल्याउने त अनि कसले खोजेर ल्याउने त? खोजेर ल्याउने नि, थाहा छैन मलाई, खोजेर ल्याउनु, खोजेर ल्याउनु, खुरुक्क खोजेर लिएर आउनु जानु, मलाई थाहा छैन।
आमाले त लगाउनु पर्दैन छोरीलाई, यही हो तरिका। जहाँबाट भए पनि खोजेर ल्याऊ, ल जहाँबाट पनि खोजेर ल्याऊ छोरीलाई।
लिएर आउनु।
तैँले गर्दाखेरि यहाँ सब घरबार बर्बाद भयो। त को केटासँग गएको थिइस्? त खोजेर ल्याए त। को केटासँग गइस्?
चौधरी भाइ के गरे यो यत्रो हुर्किएको छोरीलाई टिप्नु लाज हुँदैन?
तैँले बोलाएर ल्याऊ।
अब हुर्किएको छोरी कोही केटासँग बोल्यो होला, बोल्दैमा शङ्का गर्नुहुन्छ? शङ्का त लङ्ग जल्छ भने थाहा छैन तपाईँलाई? लडाइँ झडाइ गर्नलाई मैले कोठा दिएको हो। हेर चौधरी, यही चाल हो भने झगडा गरेर बस्ने हो भने एक बस्ने होइन, दुई बस्ने होइन, तिन बस्ने होइन, कोही आउनु छैन, निस्किहाल्नु।
तेरो कारणले यहाँ सब घरबार भयो। त जा निस्किहाल। ल हिँड।
So sorry Sangam, म तिम्रो नि हुन सकिनँ र बाउ आमाको नि हुन सकिनँ। I'm so sorry.
नानी, किन यसरी चिन्ता गरेको? यो पढेको हुर्किएको छोरीलाई बुझाउनु सकेन बाबुआमाले, सरी त उनीहरूले माग्नुपर्छ। ल मसँग जाउँ, म सम्झाउँछु।
घरको टेन्सनले गर्दाखेरि दिमागै आउट भन्न लागिसकेछ। के गर्ने के गर्ने, कहिले छोरीको किचकिच, छोरीले भनेको कुरा मान्दैन, कहिले श्रीमतीको किचकिच, के गर्ने के गर्ने, कहाँ जाने कहाँ जाने, कि आफू कहीँ जाने कि कता जाउँ कि अब यी बच्चाहरूलाई कहीँ अब माइत पठाउँ कि श्रीमतीहरूलाई, सोच्नै सकिरहेको छैन। के गर्ने के गर्ने, टेन्सनै टेन्सन भइरहेछ दिमाग।
बजार भाउ बढेर कहाँ पुगिसक्यो, गोजीमा पैसा एक रुपियाँ छैन, घरमा सामान जहिले सकिया हुन्छ जहिले सकिया हुन्छ, दिनमा एक दुईटा सामान नलगेको दिनै हुँदैन, के गर्ने होला?
मलाई त।
ए रक्सु दाइ, के भयो एक्लै झोक्राएर बसिराख्नु भएको छ त? घरमा श्रीमतीले खोजिरह होला, तपाईँ किन झोक्राएर बसिराख्नु भएको?
के गर्ने भाइ, आफ्नो टेन्सन आफैसँग हुन्छ, अब त्यो तिमीसँग सेयर गरेर हुँदैन। के गर्ने के गर्ने, यस्तै छन् घरायसी समस्याहरू, आफ्नो घरको टेन्सन त भइहाल्छ नि।
के टेन्सन पर्यो दाइलाई?
के गर्ने भाइ, घरमा किचकिच किचकिच, श्रीमतीसँग किचकिच किचकिच हुन्छन्। अब यिनीहरूलाई के गर्ने के गर्ने, कुनै बेला मन लाग्यो भने यिनीहरूलाई घरमै आगो भित्र थुनेर घरमै आगो लगाइदेऊ कि भन्ने जस्तो लागिरहेछ।
रक्सु दाइ, के अर्को घर जम गर्ने हो त? गर्ने भए भन्नु, अब छिमेकी भएको नाताले यसो व्यवस्थापन गरिदिउँला है। अब आफ्नो पनि के अरे भोज खानालाई दाँत चिलाइरहेछ, गर्नुहुन्छ? खोजिदिउँ?
के भन्ने हो भाइ, झन् यस्तो कुरा पनि झन् साथीभाइले छर छिमेकीले सम्झाउनु पर्ने बुझाउनु पर्ने ठाउँमा झन् बलेको आगोमा झन् घिउ थपिदिने, त्यो त भएन नि यार। अर्को पनि गर्न मिल्छ अहिले जमानामा, यो उमेर भइसक्यो, अनि अर्को गऱ्यो भने आफ्नो सरसमाजले के भन्छ? बुढेसकालमा चाहिँ यस्तो गर्न त मिलेन नि।
यार रक्सु दाइ, यति भन्दैमा रिसाउनुपर्छ त? मैले त जिस्किए पो हो त। मेरो पनि घरमा श्रीमतीले खालि किचकिच गरेर आउँछ, किचकिच गरेर आउँछ, म त ताल पऱ्यो भने ल्याइदिन्छु दाइ।
ठिक छ भाइ, तिमीलाई ल्याउने विचार छ भने तिमी ल्याऊ, जतिवटा ल्याउँछौ, दुईवटा ल्याऊ, तिनवटा ल्याऊ, हामीलाई केही छैन। तर मैले चाहिँ त्यस्तो चाहिँ गर्ने विचार गरेको छैन, गर्नु पनि हुँदैन। हामीले एउटा थाप्लोमा दुईवटा नाम्लो राख्न मिल्दैन, राख्नु पनि हुँदैन। तिमीलाई जति इच्छा छ त्यो ल्याऊ गर, मेरो त्यो टेन्सनको कुरो छैन।
मैले नि भनिदिएको मात्रै हो, ल्याइहाल्ने त कहाँ हो र। तर महिलाहरूलाई बढी अधिकार चाहिँ अलि बढी नै भयो क्या, हामी पुरुषहरूलाई केही छैन। महिलाहरूको विभिन्न सङ्गठन सङ्घ संस्थाहरू छ, अब हाम्रो केही छैन, अब हाम्रो पनि केही गर्नु पऱ्यो क्या त।
के गर्नु भाइ, अब त्यही अब सरकारले नै उनीहरूलाई महिलाहरूको बढी अधिकार दिएछ। महिलाहरू अलिकति हामीले पुरुषहरूले केही सानोतिनो गल्ती गर्ने बित्तिकै सारा महिलाहरू आइहाल्छन्, कानुनहरू उनीहरूकै पक्ष लिन्छन् होइन। के गर्ने, त्यो भएर त्यो दोस्रो विवाह गर्नु हुँदैन। यसैमा चाहिँ हामीले समर्थन गरेर सरसल्लाह गरेर आफ्नो घरायसी कुराहरू घरमै मिलाएर चाहिँ यसलाई समस्या समाधान गर्नुपर्छ। अर्कोतिर लाग्नु हुँदैन, अरू लैलैमा लाग्नु हुँदैन भाइ।
तपाईँ हाम्रो कुरो मिल्यो रक्सु दाइ।
कुरो मिलेर हुन्छ भाइ, घरको द्वन्द्वले गर्दाखेरि घरको द्वन्द्व पनि मिल्न सक्नु पर्यो नि, घरको समस्या भइरहन्छ।
ओहो, तपाईँहरू त यहाँ पो हुनुहुँदो रहेछ नि।
ओहो दिदी नमस्ते।
ओहो दिदी नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते।